नमस्ते दर्शकवृन्द, आजको नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी फेरि एउटा सुन्दर दिनको सुरुवात गर्दैछौँ। सानो सानो खुसी, रमाइलो क्षणहरू र हाम्रो दैनिक जीवनका झल्कोहरू हजुरहरूसँग सेयर गर्दैछौँ। बिहानको 8 बजेको यो समय यस्तो रमाइलो र शान्त वातावरण छ। ल हेर्नुहोस् त दर्शकवृन्द, यो हो माउन्ट विलिङटन। यहाँबाट माउन्ट विलिङटन पनि देख्न सकिन्छ। हामी हेर्नुहोस् त कति भाग्यमानी, घरमै बसेर माउन्ट विलिङटन हेर्न पाउने। आज हल्का हिउँ परेकोले टावर देखिएको छैन। अब छिटो छिटो ब्रेकफास्ट बनाएर खाएपछि हाम्रो यात्रा सुरु हुन्छ लन्चेस्टनको। दर्शकवृन्द, अब हामी निस्कँदैछौँ सुन्दर ठाउँ लन्चेस्टनतिर। बाटोमा के कस्ता रमाइला दृश्यहरू देखिन्छन् त्यो सबै सेयर गर्नेछौँ हजुरहरूसँग। गाडीबाट देखिएको हाम्रो घरको भ्यू। बाटोमा यस्तो सुन्दर भ्यू देख्दा झन् रमाइलो भइरहेको छ। पहाड, पानी र यो ओपन स्काई।
अस्ति नै आए जस्तो लाउँछ है मलाई त।
यो रेडी भएको थिएन, चलेको थिएन त्यतिन्जेल है नेल्सन?
अस्ति भर्खर खोलेको।
अस्ति हामी वहाँ जाने बेलाको हो क्या।
This is the new bridge.
Is it?
फराकिलो जमिन, टाढासम्म फैलिएको पहाड र बीचमा शान्त पानी, एकदमै मन शान्त हुने दृश्य। ताजमानियाको यो नेचर साँच्चै नै कति सुन्दर छ। जता हेऱ्यो त्यतै पोस्टकार्ड जस्तो भ्यू देखिने। दर्शकवृन्द, अब हामी लन्चेस्टन सहरभित्र पनि आइपुग्यौँ। अब हामी स्विस भिलेजतर्फ लाग्दैछौँ। गाडी अगाडि बढ्दैछ अनि दुवैतिर हरियालीले भरिएको बाटो। दर्शकवृन्द, अब हामी हाम्रो गन्तव्यमा पनि आइपुग्यौँ। दर्शकवृन्द, यो हो ताजमानियाको लन्चेस्टनमा पर्ने स्विस भिलेज। पहिलो नजरमा नै कति आनन्द र रिल्याक्सिङ फिल आयो। दर्शकवृन्द, यहाँ आउँदा त साँच्चै नै स्विजरल्यान्ड गएको जस्तो फिल भयो। वरिपरि हरियाली, सफा र सुन्दर वातावरण। अहिले हामी यो सुन्दर गार्डन एरियामा आइपुगेका छौँ। हेर्नुहोस् त कति राम्रोसँग सजाइएको बाटो अनि वरिपरि हरियाली, साना साना डेकोरेसनहरू। दर्शकवृन्द, अब हामी लाग्यौँ रिभर साइडतिर। यो हो रोजवियर्सको रिभर साइड। यो ठाउँ फोटो खिच्न र एकछिन बस्नको लागि एकदमै पर्फेक्ट छ। नदी किनारको शान्त माहौलमा केही समय बिताएर फोटो खिचिसकेपछि अब हामी लाग्दैछौँ डिनर गर्न।
दर्शकवृन्द, अर्को दिनको बिहान स्विस भिलेजको शान्त वातावरण, चिसो हावा र सुन्दर दृश्यसँगै सुरु भयो हाम्रो दिन। यस्तो शान्त ठाउँमा स्वतन्त्र रूपमा यी हाँसहरू यसरी हिँडेको देख्दा मनमा शान्त र आनन्द भयो। दर्शकवृन्द, अब हामी रेडी भएर यहाँको केही सुन्दर पलहरू फोटोमा कैद गर्नेछौँ अनि अर्को गन्तव्यतिर लाग्नेछौँ।
फेरि यहाँ खिचिदिन्छु कि जानु ए।
Destination is on the left.
दर्शकवृन्द, हामी यो सुन्दर स्ट्रबेरी फार्ममा पनि आइपुग्यौँ। यो फार्ममा बोटबाट सिधै फल टिपेर किनेर लैजान पाइन्छ। दर्शकवृन्द, स्ट्रबेरीको यो फुलमा मौरी बसेको दृश्य साँच्चै नै मनमोहक छ है। दर्शकवृन्द, हामीले पनि यहाँका ताजा बेरिजहरू किन्यौँ। अब लाग्दैछौँ नयाँ गन्तव्यतिर।
चारवटा, तिनवटा कि चारवटा रहेछ।
ल भयो, let's go.
ल, let's go.
बाटोमा हरियालीले ढाकेको यो डाँडामा शान्त रूपमा चरिरहेका यी गाईहरूको दृश्य साँच्चै नै मनमोहक थियो। दर्शकवृन्द, आजको यो भ्लग यतिमै समाप्त गर्छौँ। यस्तो सुन्दर ठाउँहरू घुम्दै, नयाँ अनुभवहरू सँगाल्दै बिताएको दिन साँच्चै नै यादगार बन्यो। आशा छ हजुरहरूले यो भिडियो मन पराउनु भयो होला। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।